मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिना के कस्तो रहेको छ त? 2082 साल वैशाख महिनाको राशिफल के कस्तो छ अनि नवग्रहहरूले वैशाख महिनामा के कस्तो फल प्रदान गर्दैछन्? मकर राशि अहिले यति बेला 7.5 वर्षसम्म शनि ग्रहको 7.5 दशाबाट पीडित भएको, अहिले शनि ग्रहको 7.5 दशाबाट मुक्त भएको छ। त मुक्त भएको पहिलो महिना वैशाख महिना कस्तो रहला त? 7.5बाट मुक्त भए सँगसँगै जीवनमा के के चमत्कार होला, के के राम्रो होला, ग्रहले के भन्दैछन्, के गर्ने के नगर्ने, के गर्दा बेटर हुन्छ? वैशाख महिनामा केही योजनाहरू बनाउनु भएको छ। वैशाख महिनाको कति कति राम्रो छ, कति कति नराम्रो छ, दिन नै तोकेर बताउनेछौँ। स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि कस्तो रहला, जागिरीजनका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू कस्तो रहलान् देखि लिएर वैदेशिक यात्रा वैदेशिक व्यापार हरेक विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले यो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। राशिफल बीचमा काटियो, स्किप गरियो भने चाहिँ पुरा हेरिएन भने यसको सार तत्त्व वास्तविकता जे हो त्यो बुझ्न सकिँदैन। र मैले राशिफल बताउँदाखेरि जहिले पनि तपाईहरूको 9वटा ग्रहहरूले के भनेका छन्, राम्रो नराम्रो दुवै पक्षका कुराहरू गर्नेछु। यदि नराम्रो छ भने राम्रो बनाउन के गर्ने, राम्रोलाई अझ बेटर के गरेर हुन्छ, त्यो सबै जानकारी हुनेछ। पक्कै पनि पुरा भिडियो हेरेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मसँग काठमाडौँमा भेट्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भेट्न सक्नुहुनेछ, फोन गरेर आउन सक्नुहुनेछ। कहिलेकाहीँ फोन उठेन लागेन भने चाहिँ तपाईहरूले म्यासेज पनि गर्न सक्नुहुनेछ। अब काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाहरूबाट हुनुहुन्छ, विदेशको ठाउँबाट हुनुहुन्छ भने फेसबुकमा, मेसेन्जरमा, वाट्सएप, भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ इत्यादि विषयमा परामर्श लिने गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशिका लागि अब सबभन्दा मेन ग्रह कसरी रहेका छन् भन्ने कुरा। अब लग्नमा चन्द्रमा रहेको छ भने राशि लग्नबाट तेस्रो घरमा शनि, राहु, शुक्र, बुध ग्रहको चारवटा ग्रहको युति छ। चारौं भावमा, चतुर्थ भावमा मेष राशिमा सूर्य ग्रह उच्च भएर बसेको छ। जो सूर्य ग्रह उच्च हुनु भनेको एक किसिमको उच्च राजयोग पनि हो, यो राजयोग बनेको छ। पञ्चम स्थान ज्ञान बुद्धि विवेकको स्थानमा वृष राशिमा बृहस्पति ग्रह रहेको छ भने सप्तम भावमा मंगल ग्रह रहेको छ भने भाग्य स्थानमा केतु ग्रह रहेको छ। अब सबभन्दा पहिला मकर राशिका लागि राम्रा पक्षको विषयमा चर्चा गरौँ। 2082 सालको सुरुवाती सँगसँगै शनि ग्रहको 7.5 दशाबाट मुक्त भए सँगसँगै मकर राशिका लागि शनि ग्रह अबको अढाई वर्ष एकदम राम्रो अवस्थामा बसेको छ। यसले तपाईको जोस जागर पराक्रमको वृद्धि भएर जानेछ। नयाँ केही गर्नुपर्छ भन्ने किसिमको भाव उत्पन्न हुनेछ। र जो 7.5 दशाको पिरियडमा पछिल्लो समयमा जुन कार्यहरूमा चाहिँ विघ्न बाधाहरू आइरहेका थिए, जुन कार्यहरू रोकिएका छन्, जुन कामहरू चाहिँ यत्तिकै पेन्डिङमा रहेका छन्, त्यस्ता कार्यहरूमा रोकिएका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय अबको अढाई वर्ष तपाईँका लागि रहनेछ। पार्टनरसिपमा अबको अढाई वर्ष तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। लगानी गर्नका लागि, काम सुरु गर्नका लागि हैन एकदम राम्रो समय तपाईँका लागि शनि ग्रह साबित हुनेछ। पार्टनरसिपमा पनि अगाडि बढ्न सक्ने स्थिति छ। यसभन्दा पहिला पार्टनरसिपमा काम गर्दा पनि राम्रो भएको छैन, पैसा फसेको छ, उठाउनु पर्नेछ भने अबको समयमा त्यही शनि ग्रहले तपाईँलाई अबको अढाई वर्षमा चाहिँ एकदम राम्रो फल दिनेछ। त्यसमा पनि वैशाख महिनामा सूर्य ग्रह उच्च भएर चतुर्थ भावमा बसेको छ, जसले गर्दाखेरि वैशाख महिनाबाटै तपाईँका चाहिँ एकदम राम्रा दिनहरू सुरु भएका छन्। यस कृति तपाईँको समाजमा बढ्नेछ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अलिकति एक्टिभ हुने व्यक्तिहरूको अझ चाहिँ उनीहरूले चाहिँ उत्तरदायित्व चाहिँ भूमिकामा चाहिँ रहेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थिति यहाँनिर रहेको छ। त्यस्तै गरेर मकर राशिका लागि अर्को सबभन्दा राम्रो पक्ष भनेको तपाईहरुका लागि चाहिँ बृहस्पति ग्रह पञ्चम भावमा छ। ज्ञान बुद्धि विवेकको भावमा बृहस्पति हुनु, जसले चाहिँ अभिभावक वर्गहरूलाई सन्तानका कामहरू बन्ने संकेत गरेको छ। सन्तानका जुन काम कुराहरूले चाहिँ पीडा दिइराखेको थियो, जुन कुराहरू चाहिँ सन्तानको भइराखेको थिएन, त्यो विषयमा चाहिँ हुने देखिन्छ। जस्तै नयाँ सन्तानको प्लानिङ गर्न सक्नुहुनेछ भन्ने विषय पनि तपाईहरुका लागि रहेको छ।
वैशाख 31बाट बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै त षष्ठम भावमा जान्छ बृहस्पति। त्यसभन्दा पहिला बृहस्पति पञ्चममा रहिरहँदा ज्ञान बुद्धि विवेकको चाहिँ बाटो तपाईहरुको चाहिँ खुल्ने देखिन्छ। र विशेष गरेर वैशाख महिनामा जागिरे जनहरू, चाहे त्यो सरकारी जागिरी होस्, चाहे त्यो चाहिँ प्राइभेट निजी जागिरी हुन्, ती जागिरे जनहरूको लागि सूर्य ग्रहको दृष्टिले गर्दाखेरि सरुवा बढुवाको योग छ। तपाईको यस कृति बढ्नेछ। तपाईको चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूले चाहिँ तपाईहरूको चाहिँ प्रशंसा गर्नेछन्, तपाईको कार्यमा चाहिँ हातमा हात थप्नेछन्, तपाईको कार्यमा चाहिँ तपाईलाई चाहिँ सहयोग गर्नेवाला छन् भन्ने खालको समय तपाईहरूका लागि यो वैशाख महिनामा साबित भएको छ। सूर्य ग्रह चतुर्थ भावमा यसरी उच्च भएर बस्नु भनेको सामाजिक पद प्रतिष्ठा बढ्नु हो, तपाईको चाहिँ समाजमा इज्जत बढ्नु हो, यश कृति बढ्नु हो, फैलिनु, मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने खालको समय छ। तपाई कुनै पनि सामाजिक पद प्रतिष्ठाका कार्यमा जोडिन सक्नुहुनेछ अथवा शुभ तथा माङ्गलिक कार्यहरूमा तपाईहरू जोडिन सक्नुहुनेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन, बहुमूल्य चिज वस्तुहरू तपाईहरूले चाहिँ वैशाख महिनामा खरिद गर्न सक्नुहुनेछ। बहुमूल्य चिज वस्तुको लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय वैशाख महिना तपाईका लागि यसरी साबित भएको छ। र अर्को कुरा चाहिँ तपाईहरूका लागि के छ भन्नुहुन्छ भने शनि राहु जस्ता ग्रहहरू तृतीय भावमा हुनुलाई पनि निकै राम्रो मानिन्छ। जोस जागरको वृद्धि हुनेछ। त्यस्तै गरेर चाहिँ तपाईको चाहिँ फसेको पैसाहरू उठ्छ, आय आम्दानीका स्रोतहरू तपाईको एकदम बढ्ने देखिन्छ। फेरि अर्को कुरा मकर राशिका लागि लग्नको मालिक पनि अनि गएर धनस्थानको मालिक पनि अब पराक्रम भावमा गएको छ। त्यसो गर्दाखेरि स्वास्थ्यमा आएका समस्याहरू, जे जस्ता समस्याहरू थिए ती स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्, स्वास्थ्यमा लाभ हुनेछ। त्यस्तै गरेर आफन्तजन कुटुम्बजनसँग सम्बन्ध बिग्रिएको छ भने अबको समयमा आफन्त कुटुम्बजनसँगको सम्बन्धमा पनि सुधार हुनेछ, आफन्त कुटुम्बबाट लाभ लिन सक्नुहुनेछ, आय आम्दानीका स्रोत बढ्छन् भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। अब मङ्गल ग्रह सप्तम भावमा बसेको छ, यसले वैदेशिक यात्राका योगहरूलाई पनि अझ सहजीकरण सरल बनाउने देखिन्छ। अलिकति मङ्गल ग्रह नीच अवस्थाको मङ्गल ग्रह सप्तममा हुँदै गर्दाखेरि सामान्य केही प्रभावहरू ढिलो हुने जस्ता प्रभावहरू हुन सक्छ, तर पनि वैदेशिक यात्रा भने तपाईका लागि सहज सफल देखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो समय छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरू सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ, आत्तिनुपर्ने स्थिति छैन। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा समधुरता छाउने समय छ। प्रेमिल जोडीहरू दाम्पत्य सम्बन्धमा गाँसिन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा समधुरता आउनेछ। पार्टनरसिपमा चाहिँ आफ्नो चाहिँ श्रीमान श्रीमतीले एकअर्काको कुरा बुझेर, भावना बुझेर चाहिँ अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ र अलिकति चाहिँ पार्टनरको स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ, त्यसमा चाहिँ आफू सजग रहँदै अगाडि बढ्दाखेरि बेस्ट हुन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि लगानी गर्नका लागि समय राम्रो छ। त्यसमा पनि वैशाख महिनाको कति गते लगानी गर्ने भन्ने विषयमा हामीले अहिले दिन तोकेर बताउनेछौँ। ती दिनहरूलाई विचार गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि सामान्य झन्झट चाहिँ रहिरहन सक्छ। त्यसको लागि तपाईले सामान्य हनुमानजीको आराधना गरेर, हनुमानजीको चाहिँ पूजापाठहरू गराएर, ब्राह्मणद्वारा स्वस्ति शान्ति गरेर अगाडि बढ्दा वैदेशिक यात्रा, वैदेशिक कार्यमा पनि सफलता मिल्ने देखिन्छ। भाग्यस्थानमा बसेको केतु ग्रहले आध्यात्मिक क्षेत्रपट्टि तपाईको झुकाव बढ्ने देखिन्छ। तीर्थयात्रा जस्ता विषयहरू वैशाख महिनामा हुन सक्ने देखिन्छ। अलिकति आध्यात्मिक झुकाव तपाईको चाहिँ पक्कै पनि बढ्न सक्ने देखिन्छ। जागिरीजनहरूको लागि सरुवा बढुवाको योग बनेको छ। नयाँ नयाँ अवसरहरू मिल्नेछन्। अब एउटा चाहिँ तपाईँ बाटोमा लाग्न सक्नुहुनेछ, एउटा चाहिँ नयाँ काममा लाग्न सक्नुहुनेछ भन्ने खालको समय छ। स्वास्थ्यमा आएका समस्याहरू हटेर जाने खालको समय छ। समग्रमा हेर्दाखेरि अब यो मकर राशिका लागि शनि ग्रहको साढे सातीबाट पनि मुक्त भएको अवस्था र वैशाख महिनामा सूर्य ग्रह उच्च भएर चतुर्थमा बस्नु, पञ्चममा बृहस्पति हुनु इत्यादि, शनि राहु तृतीयमा हुनु, यसरी हेर्दाखेरि एकदम धेरै राम्रो, धेरै राम्रो स्थिति तपाईहरूका लागि रहेको छ। अलिकति सामान्य यात्रामा केही दिक्कत भन्ने कुराहरू रहे तापनि अन्य कुरा सबै राम्रो भएको कारणले भाग्यको पनि अत्यन्त प्रबल छ, प्रबल चाहिँ योग बनेको छ। अब तपाईहरूका लागि वैशाख महिना निकै राम्रो भन्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीहरूले राशिफल राम्रो हुँदाहुँदै पनि तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो व्यवहारमा चाहिँ ठ्याक्कै विपरीत भइराखेको हुन्छ।
त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको कुण्डलीको दशा कस्ता चलेका छन् त। तपाईको अब अहिले साढे साती दशाबाट त अब राशि अनुसार मुक्त हुनुभयो, तर तपाईको जीवनको तपाईको कुण्डलीमा तपाईको व्यक्तिगत कुण्डलीका ग्रह दशा अहिले कस्ता चलेका छन्, वैशाखमा कस्ता चल्दैछन्, अब हामीहरूले विशेष काम गर्दैछौँ भने त्यो कुराहरूलाई पनि फलोअप गरेर अगाडि बढियो भने राम्रो हुन्छ। तपाईले अब ज्योतिषीको राम्रो ज्योतिषको सल्लाह लिएर अगाडि बढ्दाखेरि त्यो राम्रो हुन्छ। अब यहाँनिर हरेक पक्षबाट शनि ग्रहको गोचर तपाईका लागि अबको 2.5 वर्ष राम्रो देखिन्छ। जेठ 4 गतेबाट राहु ग्रह भने धनस्थानमा आउँदाखेरि चाहिँ फेरि कुटुम्बसँगको रिलेसनसिप चाहिँ अझ बिगार्न सक्ने राहुले पनि देखाउँछ। केही अप्रत्याशित रूपमा धन लाभ भए पनि फेरि पैसा डुबाउन सक्ने यो पनि बनाउँछ। त्यसका लागि जेठ 4 गतेपछि राहु र केतु अलिकति अशुभ हुँदाखेरि तन्त्रमन्त्रको प्रभाव बढ्न सक्ने देखिन्छ। त्यसका लागि चाहिँ समयमै यसो स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्दा, भैरवको आराधना गरेर अगाडि बढ्दाखेरि अब यो मकर राशिलाई त्यसले राम्रो हुन्छ। हेर्नुहोस्, तपाईहरुले भन्न सक्नुहुन्छ गुरु तपाईले भर्खरै राम्रो भन्नुहुन्छ, भर्खरै नराम्रो भन्नुहुन्छ, यो के हो भन्नुहुन्छ। मैले तपाईहरुलाई कसरी राशिफल बताइरहेको छु त्यो कुरा बुझ्न आवश्यक छ। मैले हजुरहरूलाई हरेक ग्रहको विषयमा चर्चा गरेको छु। हरेक ग्रहले, एउटै ग्रहले कुनै महिनामा एउटा राशिलाई राम्रो फल दिन्छ भने अर्को महिनामा त्यसको चाहिँ फल परिवर्तन हुन सक्छ। हरेक ग्रहले हरेक राशिलाई दिने फल फरक हुन्छ। त्यो भएको कारणले अब मैले केवल राम्रा मात्रै पक्षका कुरा गरेको छैन, मैले तपाईलाई राम्रो नराम्रो दुवै पक्षका कुरा गरेको छु र त्यसको उपाय पनि बताएको छु। हजुरहरूले त्यसरी बुझेर अगाडि बढिदिनु भयो भने चाहिँ तपाईहरूलाई एकदम सहज स्थिति तपाईहरूका लागि रहन्छ, हैन? त्यो भएको कारणले ज्योतिष शास्त्रलाई बुझ्दै गर्दाखेरि केवल चमत्कारको रूपमा नबुझेर साढे साती दशाले तपाईहरूलाई एकदम म्याच्योर त गराएको छ, हैन? जीवनमा चाहिँ के हो वास्तविकता भन्ने कुरा त तपाईहरुले बुझिसक्नु भएको छ। अझै पनि अलिकति हल्लाको, भ्रमको, चमत्कारको पछि नदौडिएर वास्तविकताको पछाडि लाग्नुभयो भने चाहिँ पक्कै पनि तपाईहरुले अगाडि बढ्न सक्नुहुनेछ। अब पछिल्लो समयको तुलनामा वैशाख महिना तपाईहरुको लागि 90% भाग्यले साथ दिएको समय हो। निकै राम्रो समय छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। इच्छा आकांक्षाहरू पूर्ण हुने खालको समय हो। रोकिएका कामहरू सफल हुने, आँटे ताकेका काममा चाहिँ सफलता मिल्ने खालको समय हो। तपाईँको कारणले वैशाख महिना निकै राम्रो छ, त्यस्तो आत्तिनु पर्ने छैन। अब सामान्य यात्राका विषयमा चाहिँ अलिकति अशुभता रहन सक्छ भन्ने कुरा छ, त्यसलाई पनि अगाडि बढ्दा भइहाल्छ। पछि राहु र केतुको लागि यसो दशा शान्ति गरेर अगाडि बढ्दा हुन्छ। मैले सबभन्दा मेन बुझाउन खोजेको चाहिँ कतिपयले मलाई गुनासो गरिरहनु भएको हुन्छ, गुरु तपाईँले भनेको कुरा ठ्याक्कै विपरीत भइरहेको हुन्छ भन्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको राशि मिलेको छ कि छैन, चिना नै पो तपाईँको मिलेको छैन कि, अथवा तपाईँको कुण्डलीले के भनिरहेका छन्, त्यो कुरा पनि हामीहरूले जान्न आवश्यक छ। कहिलेकाहीँ अब चिना पनि राम्रो हुँदाखेरि यता राशिफल मिलेन भने गुरुसँग परामर्श गरेर के कारणले मिलेन त्यतापट्टि पनि गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्दा त्यो बेटर हुन्छ। त्यो मैले तपाईहरुलाई एउटा सानो जानकारी गराएँ। अब यो मकर राशिका लागि वैशाख महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा चर्चा गर्दै गर्दाखेरि वैशाख महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, वैशाख महिनाको 1, 2, 3, 4 यो 4 दिन निकै राम्रो छ, अत्यन्त राम्रो मानिन्छ भने वैशाख महिनाको 5 गते, 6 गते, 7 गते, वैशाख महिनाको 5 गते, 6 गते, 7 गते वैशाख महिनाको अशुभ दिनको रूपमा रहन सक्छ। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईहरुले भोग्नुपर्ने अवस्था रहन सक्छ। दिगभ्रमित भइन सकिन्छ, अर्काको लहलैमा लाग्दाखेरि दुःख पाइन सकिन्छ, अनावश्यक यात्रा हुन सक्छ, मानसिक दबावहरू बढ्न सक्छ भन्ने खालको समय तपाईका लागि 5, 6, 7 गते देखिएको छ। यो दिनलाई एकदम ख्याल गर्नुहोला। यस पछाडिबाट अगाडि बढेको 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22 गतेसम्मका दिनहरू तपाईहरुका लागि अगाडिका दिनहरू निकै राम्रा छन् भने 22 गते पछाडिबाट 23 गते र 24 गते तपाईहरुका लागि वैशाख महिनाकै सबभन्दा अशुभ दिनको रूपमा रहन सक्छन्। हानि नोक्सानी कष्ट हुन सक्ने, चोटपटक लाग्न सक्ने, शारीरिक चोटपटक, मानसिक पनि चोटपटक भनौँ हुनाले मानसिक अशान्ति, अलिकति अशुभ समाचार सुन्नुपर्ने अवस्था तपाईलाई वैशाखमा रहन सक्ने भएको कारणले तपाईहरु 23 र 24 गते पनि अत्यन्तै सतर्क रहनुपर्ने देखिन्छ। अब यस पछाडिबाट अगाडि बढेको 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन्। यो हामीले किन बताइरहेका छौँ भन्दाखेरि वैशाखमा तपाईले विशेष लगानी गर्दै हुनुहुन्छ, केही प्लानिङ गराइरहनु भएको छ भने त्यसको लागि तपाईँ प्रिपेयर हुनुहोस्, त्यसको लागि समय निर्धारण गर्नुहोस्। त्यसका लागि सहजीकरणका लागि हामीले पात्रो यस्तो हिसाबहरू सबै कुराहरू गरेर चाहिँ तपाईलाई बताएका छौँ। त्यो तपाईहरू त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यसले पक्कै पनि तपाईँको यात्रालाई अझ सहज बनाओस्, सरल बनाओस्, कार्य सफलता मिलोस् भन्नका निमित्त यो तपाईलाई बताइराखेका छौँ। मकर राशिका लागि अब शुभ अङ्कको विषयमा चर्चा गर्ने हो भने तपाईको लागि 2 अङ्क अत्यन्तै शुभ रहने देखिन्छ।
0 अङ्क 1 अङ्क शुभ हुने देखिन्छ। 0 अङ्क कसरी शुभ हुन्छ भन्नु होला, 0 पनि शुभ हुन्छ तपाईको लागि चाहिँ वैशाख महिनामा। अब सबभन्दा मेन शुभ दिशाको रूपमा तपाईहरुको लागि वैशाख महिनामा दक्षिण दिशा अत्यन्त शुभ देखिएको छ। पूर्व दिशा पनि शुभ मानिन्छ। शुभ रङको रूपमा रातो रङ, आकाशे रङ, निलो रङहरू शुभ रङको रूपमा रहेका छन् भने भाग्यको मैले भनिसकेँ 90% भाग्यबल रहेको छ। भैरवको आराधना, शिवजीको आराधना गरेर अगाडि बढ्नुभयो भने एकदम एकदम तपाईहरुका लागि राम्रो हुनेछ। सबमा आदरणीय श्रद्धालु भक्तजनहरू, मकर राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिनाको राशिफल मैले हजुरहरूमाझ प्रस्तुत गरेँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला र भिडियो मन परेको छ भने आफ्ना साथीभाइ इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने इन्स्टाग्राममा एकलव्य आचार्य, टिकटकमा एकलव्य आचार्य, फेसबुकमा एकलव्य आचार्य छ। त्यहाँ गएर मलाई तपाईले म्यासेज गर्न सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ, हाम्रा पेजहरूलाई लाइक गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरहरू मसँग बोल्नको लागि वाट्सएप भाइबरमा 9821502108 यो नम्बर रहेको छ। अब प्रत्यक्ष भेट्न सक्ने जनहरू जो काठमाडौँमा हुनुहुन्छ, कतिपय व्यक्तिहरू विदेशको भूमिबाट काठमाडौँ आएको अवस्थिति हुन्छ, बाहिर जिल्लाबाट काठमाडौँमा आएको स्थिति हुन्छ। गुरुलाई काठमाडौँ गएको बेला भेट्न पाए हुन्थ्यो, चिनाटिपन कुण्डली हेराउन पाए हुन्थ्यो, गुरुलाई भेटेर ग्रह शान्ति पूजापाठहरू गर्न पाए हुन्थ्यो, केही दान पुण्यका कामहरू गर्न पाए हुन्थ्यो भन्ने तपाईँको इच्छा छ, काठमाडौँ आएको अवस्थिति छ भने तपाईँले मलाई काठमाडौँ आएको बेलामा भेट्न सक्नुहुनेछ। भेट्नको लागि केही ठुलो आपत्ति छैन, फोन गर्नुहोस् हैन। फोन लागेन भने चाहिँ, उठेन भने चाहिँ म्यासेज गरिदिनुहोस्, भेट्नुपर्ने थियो गुरु कहिले भेट्न सकिन्छ भने म्यासेज गरिदिनुहोस् हैन। यसरी तपाईहरुले काठमाडौँमा भेटेर चिनाटिपन कुण्डली हेराउने, कुनै पनि समस्याहरू परेको छ त्यो समस्याको चाहिँ समाधान गर्न सक्नुहुनेछ। र काठमाडौँभन्दा बाहिर जिल्ला विदेशमा हुनुहुन्छ भने पक्कै पनि सामाजिक सञ्जालमा जोडिएर लाभ लिन सक्नुहुनेछ। अहिले म विदेशमा छु, मैले कसरी गर्ने होला भन्नै पर्दैन। विदेशमा भएका जनहरूले पनि आफ्नो घरमा बसी बसी झन् आनन्दका साथ सहजताका साथ एक पाइला नहिँडिकन पनि घरमै बसेर लाभ लिन सकिन्छ। त्यो स्थिति समय अहिले त्यस्तो बनिराखेको छ। अब हजुरहरू त्यस्तै गरेर चाहिँ केटाकेटीको कुण्डलीको विवाहको लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, कसै चाहिँ तन्त्रमन्त्रको प्रभावमा परेर पीडित हुनुभएको छ, कसैको व्यापार चलेको छैन, कसैको चाहिँ घर बनाउनु भएको छ, वास्तु हेराउनु पर्नेछ, अफिस कार्यालयको वास्तु हेराउनु पर्नेछ। यस्तो अवस्थामा तपाईँले आफ्नो घर अफिसमा बोलाएर वास्तु भिजिट पनि गराउन सक्नुहुनेछ। घरमा चाहिँ चौरासी पूजा, लक्ष्यवर्ती पूजा, व्रतबन्ध अथवा कुनै पनि यज्ञ अनुष्ठान, धार्मिक अनुष्ठानको लागि ब्राह्मणहरू चाहिएको छ भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो मैले महत्त्वपूर्ण जानकारी गराएँ। पक्कै पनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सहृदय सज्जनहरूमा मैले हार्दिक नमन व्यक्त गर्न चाहेँ। सबैको दिन शुभ होस् र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अध्यात्म ज्योतिष परिवार र मेरो तर्फबाट तपाईको लागि 2081 सालको तुलनामा 2082 साल धेरै राम्रो होस्, तपाईको ओठमा चाहिँ हाँसो देख्न पाइयोस्, हर्षोल्लासको साथ 2082 साल बितोस्। यो मेरो विशेष तपाईहरूको लागि प्रार्थना छ। यो प्रार्थना सँगसँगै अब हामीहरू छिट्टै 2082 सालको वैशाख महिनाको राशिफल कुम्भ राशिको राशिफलमा भेट हुने वाचा गर्दै अहिले भने बिदा हुने अनुमति चाहन्छु। जय श्री।